बिहिबार हुने सभामुखको निर्वाचनका लागि दुईजनाको उम्मेदवारी परेको छ। एमालेका देवराज घिमिरे र कांग्रेसकी ईश्वरी न्यौपानेले उम्मेदवारी दर्ता गराएका हुन्। देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा सत्ता साझेदार दलका साझा उम्मेद्वार हुन्। उनलाई नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत सत्ता साझेदार दलहरूको समर्थन छ। घिमिरेको प्रस्तावक एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ छन्। त्यस्तै समर्थकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे छन्। घिमिरेको समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं संसदीय दलका नेता रवि लामिछाने पनि छन्। उम्मेदवारी दर्तापछि उनले विगतका सभामुखबाट शिक्षा लिने बताए। विगतका सभामुखहरू दलीय प्रभावमा परे तपाईँको भूमिका कस्तो रहन्छ भन्ने पत्रकारको प्रश्नमा उनको जवाफ थियो, हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै आरोप प्रत्यारोप र पूर्वाग्रह भन्दा पनि यथार्थका आधारबाट ठिक ढङ्गबाट अगाडि लाने कुरामा मेरो भूमिका रहन्छ।
स्वाभाविक रूपबाट विगतका शिक्षाहरूबाट अब राजनीतिक पार्टीहरूसँग छलफलहरू गर्ने र राजनीतिक पार्टीहरूसँगको सहमतिको आधारबाट प्रक्रियालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने सोच मैले बनाएको छु।
यस्तै कांग्रेसकी न्यौपानेको प्रस्तावकमा कांग्रेसका सांसद विश्वप्रकाश शर्मा र एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला समर्थक छन्। न्यौपानेले मनोनयन दर्ता गराउनु अगाडि नेपाली कांग्रेसका नेताहरूले सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा एकीकृत समाजवादी र लोसपा लगायतका नेताहरूसँग छलफल गरेका थिए। न्यौपानेले आफू विजयी हुनेमा विश्वस्त रहेको बताएकी छन्। आफ्नो जितको आधार प्रतिनिधि सभाका सदस्यहरू रहेको उनको भनाइ छ। सभामुख पदका लागि उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै न्यौपानेले सभामुखमा आफू निर्वाचित हुनेमा विश्वस्त रहेको बताइन्।
मैले तपाईँहरूसँग अनुरोध गरेँ, म डेमोक्रेट हो, डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितता लागिरहेको छ। जित्ने आधारहरू सांसदको मत, मान्य सांसदजीहरूले दिनुभएको मत जित्ने आधार। अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दछु कि मान्यज्यूको मतले मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ, नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु।
निर्वाचन अघिसम्म आफू नेपाली कांग्रेसको नेता भए पनि सभामुख बनेपछि सबैको सभामुखका रूपमा काम गर्ने न्यौपानेको भनाइ छ। सभामुख भएर सभा सञ्चालन गर्दा तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गर्ने न्यौपानेले उल्लेख गरिन्।